साथीहरू, म तपाईँलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी राति सुत्नुभन्दा अगाडि तपाईँले यी चार काम गर्नुहोस्, तपाईँको जीवन अवश्य परिवर्तन हुनेछ भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। राति सुत्नुभन्दा अगाडि तपाईँले यी कुराहरू गर्नुभयो भने तपाईँको जीवनमा अवश्य पनि परमेश्वरको आशिष आउनेछ। तर हामीहरूमध्ये धेरैलाई थाहा छैन सुत्नुभन्दा अगाडि के गर्ने, जसको कारणले गर्दा हामी प्रार्थना पनि नगरिकन सुतिरहेका हुन्छौँ। कतिपय अवस्थामा त हामीले बिहानदेखि साँझसम्म परमेश्वरले सुरक्षित राख्नुभयो, त्यसको निम्ति परमेश्वरलाई धन्यवाद पनि दिन चाहँदैनौँ। त्यति मात्र होइन, हामीले प्रभुसँग एकान्तमा समय बिताउन पनि हामीले चाहँदैनौँ। यदि तपाईँको परिवार सम्पूर्ण घरमा विश्वासी हुनुहुन्छ भने पनि तपाईँले यी कुराहरू गर्न सक्नुहुन्छ। तपाईँ एक्लै हुनुहुन्छ भने मैले बताएका यी चार कुराहरू तपाईँले घरमा गर्न सक्नुहुन्छ। यसले तपाईँको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नेछ। तर धेरै व्यक्तिहरूले साँझमा यी कुराहरू गर्दैनन्, जसको कारणले गर्दा उनीहरूको जीवन जस्ताको तस्तै छ। यसकारण तपाईँले बुझ्नुपर्छ, यी चार कुराहरू एकदमै बेसिक छन् तर महत्त्वपूर्ण छन्, जसले तपाईँलाई शान्तिमा जिउनलाई मद्दत पनि गर्नेछ। यसकारण भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म यी चार कुराहरू हेर्नुहोस्, बुझ्नुहोस् र त्यसलाई आफ्नो व्यवहारमा उतार्नुभयो भने त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। मैले अगाडि भनिहालेँ कि आज हामीले साँझ सुत्नुभन्दा अगाडि गर्नुपर्ने चारवटा महत्त्वपूर्ण कुराहरूको बारेमा सिक्नेछौँ। तपाईँले यी कुराहरूलाई आफ्नो व्यवहारमा उतार्नुभयो भने यसले तपाईँको जीवनलाई पक्कै पनि आशिषित तुल्याउनेछ। यसकारण तपाईँले गर्नुपर्ने पहिलो काम चाहिँ परमेश्वरलाई धन्यवाद दिने काम हो। जब तपाईँ बिस्तारामा सुत्नलाई जाने बेला हुन्छ, त्योभन्दा अगाडि तपाईँले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। किनभने पहिलो थेसलोनिकी 4:18 भन्दछ, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भनेर। यसकारण साँझ सुत्नु जानुभन्दा अगाडि तपाईँले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। परमेश्वरले तपाईँलाई बिहानदेखि साँझसम्म सुरक्षित राख्नुभएको कारणले गर्दा तपाईँ सुरक्षित साथ बिस्तारामा जाँदै हुनुहुन्छ। यसको निम्ति तपाईँले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। तर थुप्रै व्यक्तिहरूले परमेश्वरलाई धन्यवाद दिँदैनन्। साँझमा सुत्नुभन्दा अगाडि परमेश्वरलाई धन्यवाद दिनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जबसम्म हामीले धन्यवादी जीवन जिउँदैन तबसम्म हाम्रो जीवन आशिषित हुँदैन। यसकारण तपाईँलाई परमेश्वरले सुरक्षित राख्नुभएको लागि तपाईँले उहाँलाई हृदयदेखि धन्यवाद दिनुपर्छ। तपाईँले भन्न सक्नुहुन्छ, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ परमेश्वरले मलाई बिहानदेखि साँझसम्म सुरक्षित राख्नुभयो। तपाईँले सुरक्षित नराखेको भए सायद आज मैले यो समय देख्न पाउने थिएन। यसको निम्ति म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु भनेर परमेश्वरलाई केही क्षण तपाईँले धन्यवाद दिनुपर्छ। त्यसपछि तपाईँको जीवनमा परमेश्वरको आशिष चाहिँ प्रवाह हुनेछ। त्यसपछि तपाईँले गर्नुपर्ने दोस्रो काम चाहिँ त्यो दिन तपाईँलाई कसैले चोट पुर्यायो होला नि त्यस्ता व्यक्तिहरूलाई क्षमा गर्नु हो। र धेरै व्यक्तिहरूले आफूलाई सताउने व्यक्तिहरूलाई, चोट पुर्याउने व्यक्तिहरूलाई, गाली गर्ने व्यक्तिहरूलाई क्षमा नदिकन बिस्तारामा जाने गर्छन्, जसले तपाईँको जीवनमा तनाव उत्पन्न गर्छ र तपाईँ अशान्तिमा जिउने सम्भावना हुन्छ। यसकारण तपाईँले बिस्तारामा जानुभन्दा अगाडि आजको दिनमा कसैले तपाईँलाई चोट पुर्याएको छ भने ती व्यक्तिहरूलाई क्षमा गरेर मात्रै बिस्तारामा जानुहोस् र तपाईँ मिठो निद्रा सुत्नुहुनेछ। 4:32 यसरी भन्दछ, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनको र दयालु हो भनेर। यसकारण परमेश्वरले हामीलाई ख्रीष्टमा क्षमा गर्नुभएको कारणले गर्दा हामीले पनि एक अर्कालाई क्षमा गर्नुपर्छ। बिस्तारामा जानुभन्दा अगाडि तपाईँलाई चोट पुर्याउने, दुर्व्यवहार गर्ने, तपाईँलाई गाली गर्ने व्यक्तिहरूलाई, तपाईँलाई सताउने व्यक्तिलाई तपाईँले क्षमा गर्नुहोस्। तपाईँले मिठो निद्रा पाउनुहुनेछ र तपाईँ शान्तिमा जिउन सक्नुहुनेछ। तर धेरै व्यक्तिहरूले कसैले तिनीहरूलाई दुर्व्यवहार गरेको भने तिनीहरूलाई क्षमा नगरिकन क्रोधको साथमा बिस्तारामा जाने गर्दछन्, जसको कारणले गर्दा उनीहरूलाई निद्रा आउँदैन। त्यसकारण तपाईँले बिस्तारामा जानुभन्दा अगाडि हरेक व्यक्तिलाई क्षमा गर्नुपर्दछ, नत्र भने शैतानले पाउने सम्भावना हुन्छ र त्यसले तपाईँलाई झन् बढी टर्चर दिन्छ। यसकारण तपाईँ बिस्तारामा जानुभन्दा अगाडि तपाईँलाई त्यो दिनमा चोट पुर्याएका व्यक्तिहरूलाई सम्झिनुहोस् र ती व्यक्तिहरूको नाउँ नै काटेर ती व्यक्तिहरूलाई तपाईँले क्षमा गर्नुहोस्। हे पिता, फलानुले मलाई आज यस्तो गर्यो, यस्तो भन्यो, मलाई चाहिँ साह्रै दुःख लाग्यो, मेरो हृदयमा तितोपना आइरहेको छ, म ती व्यक्तिलाई क्षमा गर्न चाहन्छु भनेर नाउँै काटेर तपाईँले ती व्यक्तिलाई क्षमा गरेर बिस्तारामा जानुभयो भने त्यसले तपाईँलाई मिठो निद्रा दिनेछ, शान्तिमा जिउनलाई सहायता गर्नेछ। यति मात्र होइन, तपाईँको जीवनलाई आशिषित बनाउनेछ। यसकारण तपाईँले यो दोस्रो काम पनि गर्नुपर्छ। दिनभरि तपाईँलाई चोट पुर्याउने व्यक्तिलाई तपाईँले क्षमा गर्नुपर्छ। त्यसै गरी तपाईँ बिस्तारामा जानुभन्दा अगाडि गर्नुपर्ने तेस्रो काम चाहिँ आफूले गरेको पाप अपराधहरू परमेश्वरको अगाडि गएर स्वीकार गर्ने र उहाँसँग क्षमा माग्ने। हामी मानिसहरू जन्मदै पापमा जन्मेको कारणले गर्दा हामीले नचाहँदा नचाहँदै हरेक दिन पाप गरी पठाउँछौँ। हो, हामीले झुट बोल्न चाहँदैनौँ, तर पनि कहिलेकाहीँ हामी झुट बोल्छौँ। हामीले अरूको कुरा काट्न, आलोचना, निन्दा गर्न चाहँदैनौँ, तर पनि हाम्रो मुखबाट ती कुराहरू हुन्छ। हामीले नचाहँदा नचाहँदै पनि कतिपय अवस्थामा हामीबाट पाप हुन्छ। त्यो पापलाई तपाईँले परमेश्वरको अगाडि गएर नम्र भएर स्वीकार गर्नुपर्दछ। तपाईँ उहाँको अगाडि गएर आफ्नो पाप स्वीकार गर्नुभयो भने उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ र तपाईँ मजाले शान्तिमा जिउन सक्नुहुन्छ। पहिलो यूहन्ना 1:9 भन्दछ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर। जबसम्म हामीले आफ्ना पापहरू परमेश्वरको अगाडि गएर स्वीकार गर्दैनौँ तबसम्म हामी शान्तिमा जिउन सक्दैनौँ। पापले हामीलाई मानसिक रूपमा टर्चर दिएर परमेश्वरको अगाडि जान पनि हामीलाई कतिपय अवस्थामा गाह्रो बनाउने गर्दछ। तर यदि त्यो गाह्रो परिस्थितिको बावजुद पनि हामी परमेश्वरको अगाडि गएर ती पापलाई स्वीकार गर्छ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। किनभने संसारमा पाप नगर्ने मानिस छैन। हरेक दिन नचाहँदा नचाहँदा पनि हरेक व्यक्तिले पाप गर्ने गर्दछ। तपाईँ विश्वासी भए तापनि तपाईँले पाप गर्नुहुन्छ कि तपाईँले एउटा पनि पाप गर्नु भएको छैन र? मैले त नचाहँदा नचाहँदै पनि प्रत्येक दिन पाप हुने गर्दछ। हो, परमेश्वरले बिस्तारै ती पापमाथि तपाईँलाई विजय दिन सक्नुहुन्छ, तर त्यसको लागि लामो समय लाग्न सक्छ। त्यो अवस्थामा पनि तपाईँले पाप गर्नुभयो भने चिन्ता नगर्नुहोस्। परमेश्वरको अगाडि गएर आफूले गरेको पापलाई नम्रतापूर्वक स्वीकार गर्नुहोस्। उहाँले तपाईँलाई क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर वचनमा लेखेको छ। त्यसकारण तेस्रो काम चाहिँ तपाईँ बिस्तारामा जानुभन्दा अगाडि तपाईँले आफूले दिनभरिमा जानी अनजानी गरेका सम्पूर्ण पाप अपराध चाहिँ स्वीकार गर्नुपर्छ। त्यो गर्नुभयो भने परमेश्वर तपाईँलाई क्षमा गर्नुहुन्छ, तपाईँ शान्तिमा जिउन सक्नुहुन्छ र तपाईँको जीवन पक्का पनि आशिषित हुनेछ। त्यसै गरी तपाईँले गर्नुपर्ने चौथो काम चाहिँ प्रार्थना गर्ने काम हो। फिलिप्पी 4:6 र 7 लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ भनेर। त्यसकारण तपाईँले बिस्तारामा जानुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ। पहिला चाहिँ धन्यवाद दिने, दोस्रो चाहिँ आफूलाई चोट पुऱ्याएको व्यक्तिलाई क्षमा गर्ने, तेस्रो चाहिँ आफूले जानी नजानी गरेको अपराधलाई परमेश्वरको अगाडि गएर स्वीकार गर्ने, क्षमा माग्ने। त्यसपछि तपाईँको के विषय छ त्यसको लागि पनि प्रार्थना गर्नु पर्दछ। थुप्रै व्यक्तिले प्रार्थनाको सट्टामा चिन्ता गर्ने गर्दछन्। चिन्ता गरेर समस्याको समाधान हुँदैन। प्रार्थना गर्यो भने परमेश्वरले काम गर्नुहुन्छ र हाम्रो जीवनमा परमेश्वरले आशिष खनाउनुहुन्छ। यसकारण प्रार्थना गर्नुपर्छ। फिलिप्पी 4:6 र 7 पनि भन्छ, कुनै कुरामा चिन्तित नहो तर हरेक कुरामा प्रार्थना गर भनेर। यसकारण तपाईँको प्रार्थनाको विषय के छ त्यो लगेर परमेश्वरको अगाडि जानुहोस्। तपाईँलाई केही कुराहरू खाँचो छ भने तपाईँले त्यसको लागि प्रार्थना गर्न सक्नुहुन्छ, अरूको लागि प्रार्थना गरिन सक्नुहुन्छ। घर परिवारले विश्वास गरेका छैनन् भने घर परिवारको लागि पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। जे छ प्रार्थनाको विषय, त्यो विषय लिएर परमेश्वरको अगाडि जानुहोस् र नम्र भएर परमेश्वरको अगाडि प्रार्थना गर्नुहोस्। प्रार्थना हाम्रो शक्तिशाली हतियार हो। प्रार्थना बिना हामी क्रिस्चियन जीवन जिउन सक्दैनौँ। प्रार्थना बिना मानिसहरूलाई प्रभुको राज्यमा ल्याउन पनि हामीले सक्दैनौँ। हामी विश्वासमा आएको कारण पनि कसै न कसैले हाम्रो निम्ति प्रार्थना गरेको थियो, जसको कारणले गर्दा आज तपाईँ हामीले परमेश्वरलाई चिन्ने सौभाग्य अवसर पाएका छौँ। यसकारण तपाईँले आफन्त इष्टमित्रहरू जसले परमेश्वरलाई चिनेका छैनन् ती व्यक्तिहरूको लागि पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। आफ्नो गाउँको लागि, आफ्नो देशको लागि, आफ्नो समाजको लागि प्रार्थना गर्न सक्नुहुन्छ। त्यसकारण चौथो कुरा, तपाईँ सुत्नुभन्दा अगाडि चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्। जुन जुन विषय छन् त्यो हरेक विषयको लागि तपाईँले केही क्षण परमेश्वरको बिन्ती गर्नुहोस्, प्रार्थना गर्नुहोस्। जबसम्म हामी प्रार्थना गर्दैनौँ तबसम्म हामी चिन्तामा जिउने सम्भावना हुन्छ कि त चिन्ता गरेर जिउनु पर्यो कि त प्रार्थना गर्नु पर्यो, तर दुईटा एकैचोटि हुँदैन। यसकारण तपाईँ चिन्ता गर्नमा बढी समय खर्च नगर्नुहोस्, बरु प्रार्थना गर्नको लागि तपाईँले बढी समय चाहिँ खर्च गर्नुहोस्। यसकारण यी चार कुराहरू एकदमै महत्त्वपूर्ण छन्। यी कुराहरू गरेर तपाईँ बिस्तारामा जानुहुन्छ भने तपाईँलाई मिठो निद्रा आउँछ, तपाईँ शान्तिमा जिउन सक्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आफ्नो आशिष पनि खनाउनु हुनेछ। तर थुप्रै व्यक्तिहरूले यी कुराहरू गर्दैनन्। उनीहरूले सुत्नुभन्दा अगाडि परमेश्वरलाई धन्यवाद दिँदैनन्, दिनभरि उनीहरूलाई चोट पुर्याउने व्यक्तिहरूलाई क्षमा दिँदैनन्, आफूले गरेको पाप अपराध पनि परमेश्वरको अगाडि गएर स्वीकार गर्दैनन्। त्यति मात्र होइन, उनीहरूले प्रार्थना गर्नुपर्ने थुप्रै विषय हुन्छन्, तर पनि तिनीहरूले ती विषय लिएर प्रार्थना गर्दैनन्, जसको कारणले गर्दा तिनीहरूको जीवन आशिषित छैन। यसकारण तपाईँले यी कुराहरू गर्नुभयो भने तपाईँको जीवन यसले परिवर्तन गर्नेछ र तपाईँ चाहिँ आशिषित व्यक्ति बन्नुहुनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँबाट सबैलाई जय मसीह।